हेलो एन्ड नमस्ते एभ्रिवान। र म चाहिँ आज भुटानको सब्जी मन्डी आएको छु होइन। यहाँनिर चाहिँ एकदमै राम्रो होइन, सबैको आफ्नो स्टल हुँदो रहेछ। अनि यहाँनिर चाहिँ विशेष गरी केटीहरू होइन, लेडिजहरूले चलाउनु हुँदो रहेछ दोकान। अनि एकदमै मजाले सब्जीहरू पनि प्याकिङ गरेको हुँदो रहेछ हो। तपाईँहरूले हेर्नुहोस् ल, सबै यसरी प्लास्टिकमा प्याक गरेको हुँदो रहेछ हो।
म दाल किन्दैछु दोकानमा भन न।
एभ्रिथिङ। यहाँनिर आन्टी हुनुहुन्छ, हेलो भनिदिनुहोस् न आन्टी।
यहाँ बैगुन प्याक गर्दैछु। लु,
आन्टीले देखाइ पनि दिनुहुँदैछ।
बैगुन प्याक गर्दैछु।
सबै कुरो यसरी नै प्याकमा पाउँछ आन्टी, प्याकेटमै सबै
सबै प्याकेट।
एभ्रिथिङ। तपाईँहरूले के हुन्छ?
लुज राख्यो भने चाहिँ उयो हुन्छ हौ, पुरा के हो, न्याले न्याले हुन्छ।
ए
प्याकेट गऱ्यो भने चाहिँ फ्रेस हुन्छ।
हजुर, ओजन गर्दै प्याकेट गर्यो है सबै, हेर्नु सक्नुहुन्छ सब प्याकेट। अनि यो चाहिँ के अरे आन्टी? पाछा। यो चाहिँ पाछा अरे हो, सब्जी खान्छ अरे यसको पनि। अनि करेला जस्तै हुन्छ अरे, पितो हुन्छ अरे हो।
बेतको उयो हुन्छ नि
हजुर
पाछा, यो हुन्छ नि, यो बेतको डन्ठा भन्छ होइन, लामो लामो काँडा भएको हो, त्यसको
हजुर, हजुर। ए कस्तो हुन्छ सब्जी चाहिँ?
पाछा भन्छ।
सब्जी चाहिँ कस्तो हुन्छ?
सब्जी तितो हुन्छ। यसलाई एकखेप बोइल गरेर फ्याँक्नुपर्छ, त्यहाँदेखि जस्तो बनाएर खाए पनि हुन्छ, दासी बनाएर खाए पनि हुन्छ, भुटेर खाए पनि हुन्छ।
मैले चाहिँ यो फर्स्ट टाइम देखेको यहाँ।
त्यो त दबाई पनि हो नि त।
ए हजुर हजुर, यो सबै यसरी स्टलहरू। दिन पनि अफ हुँदैन होइन? सधैँ ओपन हुन्छ?
सधैँ ओपन हो, एभ्री डे। लिनुहोस्।
हुन्छ आन्टी, गएँ, thank you, bye bye.
ल ल, Bye bye.
नि फेरि आउँछु नि। हेर्न सक्नुहुन्छ है, सबै लेडिसहरू मात्रै हुनुहुन्छ यहाँ हो। लेडिसले रन गर्नु हुँदो रहेछ यहाँको बिजनेस चाहिँ। ब्रोकोली। यो चाहिँ के हो आन्टी? के साग हो यो?
यो रायो सागै भन्छ, यो मिठो हुन्छ हौ।
नि अर्कै खालको,
यो उयसकोमा लगाएको थियो, तर मलाई चाहिँ खासै मिठो लागेन हौ यो।
मैले चाहिँ आजै देख्दैछु। यो चाहिँ पर्पल खालको बन्दकोपी रहेछ,
क्या दामी हौ। हजुर, आधाको 100।
सबै प्याक प्याकमा। त्यो छुर्पी सेतो खालको। र साथीहरू, हामीले चाहिँ सब्जी किनि पनि सक्यौँ होइन, हामी निस्केको। Bye bye.